नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता, नेपालको विकासमा सहयात्री बन्न चीन तयार। नेपाली र चिनिया लगानीकर्ताबीच विभिन्न सम्झौतामा हस्ताक्षर, ऊर्जा, जलस्रोत र सिमेन्ट उद्योग निर्माणमा सहमति। वीरगञ्ज एकीकृत जाँच चौकीमा सामान आयात गर्दा बिल्स अफ एक्सपोर्ट अनिवार्य, उद्योगी भन्छन् औसत भन्दा बढी समय लाग्यो। र शेयर बजारमा परिसूचक नेप्सेमा गिरावट, बिक्री चाप बढ्दा कारोबार रकम पनि न्यून। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले बुधबार बालाजु र गोङ्गोपु क्षेत्रमा रहेका खाद्य वस्तु तथा सेवा बजारमा अनुगमन गरेको छ। अनुगमनमा रोजी सुपरमार्टमा तेल, चाउचाउ, पाउरोटी, पेय पदार्थ, दुध, दही लगायतका विभिन्न खाद्य वस्तुहरू म्याद नागेको फेला परेकाले सिलबन्दी गरी 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको छ। अनुगमनका क्रममा गलत तरिकाले व्यवसाय गर्नेलाई सरकारले कडाभन्दा कडा कारबाही गर्ने विभागले जनाएको छ।
यो मार्टमा पनि हामीले थुप्रो उपभोग्य सामग्रीहरूको डेट एक्सपायर भएकोले हामीले सिलबन्दी गरेका छौँ र हामी एकजनालाई लिएर पनि जाँदैछौँ अहिले उहाँ विभागमा छलफलको लागि।
अनुगमनमा पसलहरूमा मूल्य सूची नै नराखिएको, फरक फरक मूल्य पाइएको, नापतौल प्रणाली ठिक नभएको, स्थायी लेखा प्रमाणपत्र नवीकरण नभएको तथा खरिद बिक्री बिल जारी नगरेको पाइएको छ।
कृषि विज्ञहरूले कृषि क्षेत्रको दिगो विकासका लागि सिप र प्रविधिको विकासमा जोड़ दिनुपर्नेमा जोड़ दिएका छन्। कृषि विज्ञ उदयचन्द्र ठाकुरले कृषि क्षेत्रको दिगो विकासका लागि आवश्यक सिप र प्रविधिको विकासमा जोड़ दिन सरकारलाई सुझाव दिएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले लगानी, सिप र प्रविधि कृषि क्षेत्रको विकासको मुख्य आधार भएको बताउँदै बजार व्यवस्थापनमा समस्या नहुने स्पष्ट पारे। उनले कृषकहरूलाई प्रविधिको उपयोग गर्ने वातावरण बनाउनु पर्नेमा जोड़ दिए।
क्यापिटल यदि हामीले पायौं, टेक्नोलोजी हामीले पायौं, इनपुट हामीले टाइमली उपलब्ध हो भने मार्केटिङका जुन आस्पेक्टहरू छ त्यसलाई बिजनेससँग लिङ्क गरेर अगाडि बढायौं भने अरू जुन चाहिँ एग्रिकल्चरका मुख्य बेसहरू यही नै हुन्।
नेपालमा कृषि उत्पादन र त्यसको बजारीकरणका लागि क्षमता विकास सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन हुँदै आए पनि लक्षित समुदायले भने यसबाट अझै फाइदा लिन सकेका छैनन्। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडले औपचारिक रूपमा कारोबार शुभारम्भ गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी कम्पनीको सेवा शुभारम्भ गरिएको हो। कार्यक्रममा बोल्दै कम्पनीका महाप्रबन्धक एसके तमोटले बीमा व्यवसायलाई सर्वसाधारणको घर दैलोमा पुर्याउन कम्पनी स्थापना गर्नु परेको बताए। कम्पनीले 6 महिनाभित्र देशका विभिन्न भागमा 45 वटा शाखा सञ्चालनमा ल्याउने महत्वाकांक्षी योजना पनि अघि सारेको छ।
छिटै सर्वसाधारणलाई 30% सेयर जारी गरी यस कम्पनीलाई आम जनताको कम्पनी बनाउने योजना हाम्रो रहेको छ।
कम्पनीको चुक्ता पुँजी 1 अर्ब रहेको छ। 182 जना संस्थापक शेयरधनी रहेको कम्पनीले बीमा व्यवसायलाई स्वस्थ र प्रतिस्पर्धी बनाउँदै लैजाने प्रतिबद्धता जनाएको छ। बुधबार सुनचाँदीको मूल्य घटेको छ। मंगलबार प्रति तोला 58,400 रूपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार 400 रूपियाँले घटेर प्रति तोला 58,000 रूपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रूपियाँले घटेर 57,600 रूपियाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि 10 रूपियाँले घटेर प्रति तोला 765 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,725 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,470 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रूपियाँ तोकेको छ।
6 दिने चीन भ्रमणको दोस्रो दिन प्रधानमन्त्री केपी ओलीले महत्त्वपूर्ण भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गरी चिनिया नेतृत्वसँग सहकार्यको इच्छा व्यक्त गरे भने राष्ट्रपति सीले नेपालको विकासमा सहयात्री बन्न तयार रहेको प्रतिबद्धता जनाएका छन्।
प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बुधबार भेटवार्ता गरेका छन्। झण्डै एक घण्टा लामो भेटवार्तामा पूर्वाधार विकास नेपालको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री ओलीले रेलवे र उत्तर दक्षिण जोड्ने सड़क तथा नाका खुलाउनु पर्नेमा जोड़ दिएका थिए। चिनिया राष्ट्रपति सीले भने नेपालको विकास यात्रामा आफूहरू साझेदार बन्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिए।
क्रस बोर्डर रेलवे र उत्तर दक्षिण नाकाहरू सहितको जुन अघि पनि हामीले भन्यौँ मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क चाहिँ चीनसँगको साझेदारीमा हाम्रो उच्च प्राथमिकताको विषय हो। त्यो कुरालाई हामीले जोड दियौँ, जसलाई उहाँले मैले अघि भने जस्तो उल्लेखै गरेर सिँगाई टिबेट रेल जो अहिले सिगात्सेसम्म पुगेको छ, छिटै काठमाडौँ पुग्ने कुरामा चाहिँ आफू पूर्ण विश्वस्त रहेको र दुवै तर्फका अधिकारीहरूलाई यो यसको अध्ययनलाई एक्सपिडाइट गर्न, एक्सपिडियसली त्यसलाई अगाडि बढाउनको निम्ति उहाँ निर्देशन दिने कुरा समेत उहाँले गर्नु।
राजधानी बेजिङ स्थित ग्रेट हल अफ पिपलमा भएको भेटवार्तामा क्रस रोड इकोनोमी, स्वतन्त्र व्यापार, नेपालमा रहेको तेल र ग्यासको उत्खनन, हवाई सेवा प्रवर्धन, तिब्बती राजमार्ग नाकाको उपयोग, पर्यटन, ऊर्जा साथै नेपाली उत्पादनलाई चिनिया बजारसम्म पुर्याउने विषयमा समेत छलफल भएको बताइएको छ।
बीआरआई फ्रेमवर्कभित्र रहेर र अरू एआईआईबी लगायतका विभिन्न मल्टिल्याटरल जुन हाम्रा फोरमहरू छन् सहयोगका, ती फोरमहरू मार्फत सहयोग गर्न चीन सदैव तत्पर रहेको विश्वास उहाँले दिलाउनु भएको छ।
भेटवार्तामा चिनिया राष्ट्रपतिले स्वतन्त्र राष्ट्र नेपालले भारत र चीनसँग हातेमालो गरी अघि बढ्नुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले नेपालमा राजनैतिक स्थायित्व कायम भएको भन्दै चिनिया नेतृत्वसँग मिलेर काम गर्न इच्छुक रहेको भेटवार्तामा बताए। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका छन्।
चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा दुई देशका सरकारी र निजी कम्पनीबीच विभिन्न 8 परियोजना निर्माणमा हस्ताक्षर भएको छ। बेजिङ स्थित नेपाली दूतावासमा बुधबार आयोजित एक समारोहमा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ता बीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो।
दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने हुवासिन सिमेन्ट उद्योग स्थापनाका लागि हस्ताक्षर भएको छ। सो परियोजनामा हुवासिनले 14 अर्ब 40 करोड लगानी गर्नेछ। सो परियोजनाले 1000 जनालाई रोजगारीको अवसर प्रदान गर्नेछ। पूर्वी तराईको सिंचाई प्रणालीलाई व्यवस्थित गर्न निर्माण गर्न लागि बिरिङ, कमला, कन्काई नदी सिंचाई परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने सम्बन्धमा दुई पक्षीय समझदारी पत्रमा हस्ताक्षर भयो। फलफूल उद्योग स्थापनाका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र चिनिया लगानीकर्ता बीच समझदारी पत्रमा हस्ताक्षर भयो। 164 मेगावाट क्षमताको नेपाल काली गण्डकी गर्ज जलविद्युत आयोजना निर्माणमा हस्ताक्षर भयो। 40.27 मेगावाट क्षमताको सिउरी न्यादी जलविद्युत आयोजना EPCF मोडेलमा निर्माण गर्न सम्झौता भयो। नेपाल पस्मिना उद्योग संघ र OBOR परियोजना अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार प्लेटफर्म बीच 2 लाखदेखि 5 लाख थान पस्मिना खरिदका लागि समझदारी पत्रमा हस्ताक्षर भयो। OBOR Nepal स्थित राष्ट्रिय कमिटिका अध्यक्ष भास्कर राज कर्णिकारले पनि समझदारी पत्रमा हस्ताक्षर हुनुले दुई देश बीचको पारस्परिक सम्बन्ध अझ प्रगाढ बन्ने विश्वास व्यक्त गरेका छन्। 600 मेगावाट क्षमताको मर्स्याङदी क्यास्केड जलविद्युत परियोजना निर्माणका लागि ढाँचागत सम्झौता भयो। 27 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि पनि दुई देशबीच समझदारी भएको छ। 75 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि पनि दुई देशबीच समझदारी भएको छ।
वीरगञ्जको रक्सोल स्थित 10 गज्जा क्षेत्रमा निर्माण गरिएको एकीकृत जाँच चौकी सञ्चालनमा आएदेखि आयात निर्यातको नियममा कडाई हुन थालेको छ, जसले गर्दा सामान आयात निर्यातमा कठिनाई भएको व्यापारीहरूले बताएका छन्।
व्यापारीहरूलाई माल सामान आयात निर्यात गर्न सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको एकीकृत जाँच चौकी उद्घाटन भएको 2 महिना नबित्दै विभिन्न समस्या खडा भएका छन्। भारतबाट सामान आयात गर्दा व्यापारीहरूले चेक अफ लिस्टका आधारमा भन्सार पास गराउने गरेका थिए। तर एकीकृत जाँच चौकी सञ्चालनमा आएदेखि बिल्स अफ एक्सपोर्ट अनिवार्य गरिएकाले आयातमा समस्या देखिएको छ।
बिल अफ एक्सपोर्ट नआइकन माल सामान छोड्दिनँ भनेर उहाँले एउटा गर्नुभयो। त्यसकै एक घन्टापछि इन्डियन कस्टमले म बिल अफ एक्सपोर्ट 5 दिनदेखि 7 दिनसम्म दिन सक्दिनँ भनेपछि अब 7 दिनको गाडीहरू तपाईँको जाम लागिसक्यो।
वीरगञ्ज भन्सार कार्यालयले भने भन्सार विभागको निर्देशन अनुसार नै बिल्स अफ एक्सपोर्टलाई अनिवार्य गरिएको बताए। बिल्स अफ एक्सपोर्टमा माल सामानको पुरै विवरण उल्लेख गरिएको हुनाले सामान जाँच पास गर्न सजिलो हुने भन्सार कार्यालयको भनाइ छ। यसबाट आयात निर्यातमा कुनै समस्या नभएको भन्सार कार्यालयको भनाइ छ।
चेकलिस्टमा चाहिँ सम्पूर्ण विवरणहरू पूर्ण रूपमा हुँदैन, तर बिल अफ एक्सपोर्टमा चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ पुरा रूपमा हुने भएकोले हामीले चाहिँ बिल अफ एक्सपोर्ट नै चाहिन्छ भनेर भनेका हौँ।
बिल अफ एक्सपोर्ट अनिवार्य गरिएपछि 2 देखि 3 दिनमा आउने सामान 6 देखि 7 दिनसम्म लाग्ने व्यापारीहरूले जनाएका छन्।
दाङवासीहरू पटक पटक हुने विद्युत कटौतीले हैरान भएका छन्। अनियमित विद्युत कटौती र लो भोल्टेजको समस्या झेलिरहेका दाङवासीहरूको आफ्नै घर अगाडि भने 18 मेगावाट बिजुली ठप्प भएर खेर गइरहेको छ।
दाङवासीहरू पटक पटक हुने विद्युत कटौतीले हैरान भएका छन्। अनियमित विद्युत कटौती वा लो भोल्टेजको समस्या झेलिरहेका दाङवासीको आफ्नै घर अगाडि भने 18 मेगावाट विद्युत डम्प भएर खेर गइरहेको छ। यो दाङको बबई गाउँपालिकाको हापुरेमा निर्माण विद्युत सब स्टेशन हो। यहाँ गत वर्षको असोज महिनादेखि 132 केबी प्रसारण लाइनबाट 18 मेगावाट विद्युत आइरहेको छ। तर यसलाई विपरीत प्रसारण लाइनमा जोड्न नसकिँदा भने बिजुली पनि खेर गइरहेको हो। हापुरेबाट तुलसीपुरसम्म विद्युत ल्याउन पोल गाड्न थाल्दा स्थानीयले आफ्नो जग्गामा पोल र घरमाथि तार पर्ने भन्दै अवरोध गरेपछि विद्युत विस्तारमा ढिलाइ भइरहेको छ।
ठाउँ ठाउँमा विवाद छ। पञ्चकुले, रगैचा, तुलसीपुरसम्म सबै ठाउँमा विवादै विवाद भए हुनाले जहाँ विवाद छैन त्यहाँसम्म तार तानिराखेको छ।
घर अगाडि विद्युत खेर गइरहँदा आफूहरू भने अँध्यारोमा बस्न बाध्य भएको स्थानीयवासीहरूको भनाइ छ।
यो ठाउँबाट अलिकति अग्लो डाँडामा गएर हेऱ्यो भने त्यो च्याटी खोलामा चाहिँ बत्तीहरू बलिरहेको देखिन्छ, चलल त्यहाँ चाहिँ बत्तीहरू बलिरहेको हुन्छ। तर त्यहीँनिर भएको बत्ती, त्यहीँनिर भएको विद्युत, त्यहाँनिर भएको त्यो पावर हामीले प्रयोग गर्न पाएका छैनौँ।
हापुरे स्थित सिमेन्ट उद्योग बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका, तुलसीपुर उपमहानगरपालिका र छिमेकी जिल्ला रोल्पाका लागि आपूर्ति गर्ने उद्देश्यले बाँकेको कुसुम हुँदै दाङको हापुरे प्रसारण लाइन 3.5 करोड़को लागतमा निर्माण गरिएको हो। विद्युत विस्तारको काम 18 महिनामा सक्ने गरी ठेक्का दिएको भए पनि स्थानीयहरूको अवरोधका कारण समयमा काम गर्न नसकिएको निर्माण कम्पनी मुडबरी एन्ड जोशी कन्स्ट्रक्सनले जनाएको छ।
प्रहरीले छापामारी वीरगञ्जबाट ठूलो परिमाणमा म्याद सकिएको can juice बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 स्थित रेलवे रोडमा कौशल कुमार श्रीवास्तवले सञ्चालन गरेको फर्मबाट म्याद सकिएको जुस बरामद गरिएको हो। वीरगञ्ज कारागार पछाडि रहेको श्रीवास्तवको नयाँ घरमा म्याद सकिएको जुस ल्याएर नयाँ मिति राखेर बजारमा सप्लाई गर्ने गरेको पाइएको छ। प्रहरीले विशेष सूचनाको आधारमा उक्त घरमा छापा मारेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले 50 कार्टुन भन्दा बढी म्याद सकिएको उक्त can juice बरामद भएको जनाएको छ।
एक्सपायरी हुन 2 वर्ष बाँकी रहेको बनाएर अनि यहाँबाट बिक्री वितरण गर्ने, सप्लाई गर्ने अवस्था देखियो यहाँ।
मेड इन कोरिया लेखिएको डेलोस ब्रान्डका जुसको म्याद 2018 मार्च महिनामै सकिएको छ। तर त्यहाँ थिनरको प्रयोग गरेर क्यान बोतलको पछाडि रहेको पुरानो मिति मेटाएर प्रिन्ट मेसिनको सहायताले नयाँ मिति थप गर्ने गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले फर्मबाट विभिन्न सरकारी निकाय र फर्महरूको नक्कली स्ट्याम्प समेत बरामद गरेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय समेत गरेका छन्। देवविकास बैंकले 17.1% बोनस सेयर वितरण गर्ने भएको छ। सञ्चालक समितिको उक्त प्रस्ताव पारित गर्न बैंकले असार 27 गते वार्षिक साधारण सभा बोलाएको छ। त्यसका लागि असार 15 गतेदेखि शेयरधनी किताब बन्द गर्ने भएको छ। साधारण सभा पारित भएमा बैंकले 24,70,92,341 रुपियाँ बराबरको बोनस सेयर वितरण गर्नेछ। बोनसमा लाग्ने कर प्रयोजनका लागि चुक्ता पुँजीको 0.9%ले हुने 1,30,04,860 रुपियाँ नगद लाभांश पनि स्वीकृत गर्नेछ। साधारण सभाले बोनस पारित गर्यो भने बैंकको चुक्ता पुँजी 2 अर्ब 53 करोड 36 लाख रुपियाँ पुग्नेछ। सिभिल बैंकले गत आर्थिक वर्षको नाफाबाट आफ्ना शेयरधनीलाई 10.25% बोनस सेयर दिने भएको छ। त्यस्तै बोनसमा लाग्ने कर प्रयोजनका लागि 0.54% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि साधारण सभामा लैजान लागेको छ। प्रस्तावित बोनस राष्ट्र बैंकको स्वीकृत पछि बस्ने साधारण सभाबाट पारित हुनुपर्नेछ, अनि मात्र शेयरधनीले पाउनेछन्। 7 अर्ब 25 करोड 93 लाख रुपियाँ चुक्ता पुँजी भएको बैंकले बोनस वितरणपछि कुल पुँजी 8 अर्ब 33 लाख 89,673 रुपियाँ पुग्नेछ। पोखरा फाइनेन्सले पनि आफ्ना शेयरधनीलाई 8.26% बोनस सेयर दिने प्रस्ताव साधारण सभाबाट पारित गरेको छ। फाइनेन्स कम्पनीको मंगलबार सम्पन्न 21औं वार्षिक साधारण सभाले गत आर्थिक वर्षको नाफाबाट उक्त बोनस दिने निर्णय गरेको हो। फाइनेन्सले आफ्नो कुल पुँजीमा 6 करोड 22 लाख रुपियाँले वृद्धि गर्दै 81 करोड 64 लाख 49 हजार रुपियाँ पुँजी वृद्धि गरेको छ। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। परिसूचकमा गिरावट आउँदा लगानीकर्ताले बिक्री चाप बढाएको देखिन्छ, तर माग नभएकाले कारोबार रकम भने औसत भन्दा पनि कम छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा केही दिनदेखि लगातार गिरावट आएको छ। लगानीकर्ताले मागभन्दा बिक्री चाप बढाउँदा गिरावट आएको देखिन्छ। बुधबार परिसूचक नेप्से 8.34 अंकले घटेर 1217.84 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचकमा पनि 1.79 अंकले गिरावट आएर 255.63 अंकमा बन्द भएको छ। कारोबार रकममा भने मंगलबार भन्दा केही सुधार भएको छ, तर औसतमा भने न्यून छ। 156 कम्पनीको 27 करोड़ 38 लाख 32 हजार भन्दा माथिको 25,91,909 किता सेयर खरिद बिक्री भएको छ। बुधबार बजार खुलेदेखि नै लगातार गिरावट आएको देखिन्छ, तर पनि परिसूचकमा उच्च गिरावट भने भएको छैन। कारोबारमा आएका सबै समूहका परिसूचकमा गिरावट आएको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, बीमा, फाइनान्स, उत्पादन तथा प्रशोधन र लघुवित्त समूहमा गिरावट छ। बजारमा कारोबार न्यून हुँदा र परिसूचकमा गिरावट आउँदा समेत एभरेस्ट बैंकको प्रिफरेन्स सेयर धनीले झण्डै 4% र एक्सल डेभलपमेन्ट बैंकका साधारण सेयर धनीले 3% भन्दा बढीले कमाएका छन्। युनाइटेड मोदी हाइड्रो पावरका सेयर धनीले भने 4% भन्दा बढीले गुमाएका छन्। सबैभन्दा बढी कारोबार ओम डेभलपमेन्ट बैंकको भएको छ। पछिल्लो समय लगानीकर्ताहरू सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका छन् भने केही लगानीकर्ता मौद्रिक नीतिको पर्खाईमा रहेका छन्, जसले गर्दा बजारमा अधिकांश लगानीकर्ता पर्ख र हेरको रणनीतिमा देखिन्छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै।
विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।